नमस्कार। तपाईहरुलाई थाहा भएकै कुरा हो, मिरिक महोत्सव 2025 भव्यताका साथ यही 25, 26 र 27 तारिक 3 दिवसीय रूपमा पालन हुन गइरहेको छ र यसै रूपमा विभिन्न कलाका क्षेत्रहरूलाई समावेश गरेर यो 3 दिवसीय महोत्सव सम्पन्न हुन गइरहेको छ। विभिन्न आयाम र आकारमा कार्यक्रमहरू समावेश भएका छन् र त्यसै अनुरूप साहित्यिक माहौल पनि यहाँ मिरिकमा एउटा थप गरिमामय र उत्सवका साथ मनाइने जुन पहल पनि भइरहेको छ र जसमा चाहिँ 26 तारिकको दिन मिरिकमा महोत्सवमा काव्यिक उत्सव पुस्तक प्रदर्शनी 3 दिन नै 25 देखि 27 तारिकसम्म पुस्तक प्रदर्शनी विभिन्न साहित्यिक, सामाजिक र प्रकाशन संस्थानहरूले पुस्तक पनि बिक्री वितरण या प्रदर्शनीको रूपमा राखिएको हुनेछ। र यसै गरेर हामी समक्ष विभिन्न कवि, गजलकार, रुबाई र विभिन्न कला सिर्जना क्षेत्रका साहित्य अनुरागी साहित्यकारहरूको विशिष्ट उपस्थिति रहनेछ। स्थानीय सँगसँगै हाम्रा भारतीय नेपाली साहित्यका अग्रजदेखि लिएर समसामयिक साहित्य लेखनमा अग्रसर रहिरहेका विभिन्न कवि, कथाकार, साहित्यकार, उपन्यासकार, सम्पूर्ण साहित्यिक अनुरागी साहित्यिक स्रष्टाहरूको पनि विराट एउटा वेला हुन गइरहेको छ। र विशेष गरेर हामीले काव्यिक उत्सव राखेका छौँ जसमा हाम्रा अतिथि कवि सँगसँगै निर्देशक उपेन्द्र सुब्बा विशिष्ट रूपमा एउटा आकर्षणको रूपमा उहाँले एउटा कार्यक्रम गर्नुहुनेछ, जसको लागि हामी निकै लालयित पनि छौँ। मिरिकमा उहाँको आगमन हुँदैछ। विशेष गरेर मिरिक एउटा यसै पनि महोत्सव सधैँ दिनौँ मिरिक महोत्सवको माहौलमा, महोत्सवको मनोविज्ञानमा रहन्छ कि मिरिक एउटा सुन्दर जग्गा छ। थप यस साहित्यिक र सँगसँगै यो जुन महोत्सव छ यसले चाहिँ मिरिकको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि थप प्रोत्साहन र यसको विकास र श्रीवृद्धिमा थप टेवा पुग्छ कि भन्ने हिसाबले हामीले अतिथि कलाकार यसपालि उपेन्द्र सुब्बालाई निम्ताएको छौँ र 26 तारिक उहाँको यहाँनिर कार्यक्रम रहनेछ। सँगसँगै यहाँका स्थानीय कलाकार कविहरूको पनि महत्त्वपूर्ण उहाँहरूको काव्यिक एउटा माहौल जम्नेछ। त्यसको लागि हामी तपाईँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छौँ। सँगसँगै थप आह्वानको लागि यस कार्यक्रमलाई समन्वय गरिराख्नुभएका प्रवेश हाकिमले थप जानकारी तपाईँहरूलाई गराउनुहुनेछ।
र नमस्ते। विशेष जति पनि आधारभूत जानकारी त अजित भाइले दिइसकेको अवस्था छ र विशेष के भन्न चाहन्छु भनेदेखिलाई यो जुन महोत्सव हुँदैछ यो महोत्सवमा साहित्यले पनि लगभग 3 घन्टाको समय पाएको छ र यो समयमा हामीले सम्भवतः साहित्यको त्यत्रो ठुलो फड्को त लाउन नसकौँला, तर पनि यहाँका स्थानीय कविहरू जो छ, साहित्य अनुरागीहरू जो छ, उनीहरू पनि किनारीकृत नहोस् भन्ने हेतुले नै आयोजक समितिले साहित्यलाई पनि स्थान दिनुपर्छ भन्ने उहाँहरूले सोचेर सम्झेर नै यो सुनिश्चित गरिएको छ र यसको निम्ति आयोजक समितिलाई अवश्य पनि कृतज्ञता चढाइरहेका छौँ। र सँगसँगै उक्त दिन जो 26 तारिक जो गणतन्त्र दिवसको दिन, गणतन्त्र दिवसको औपचारिक कार्यक्रम पश्चात नै यहाँ महोत्सवको कार्यक्रम सुरु हुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। त्यसर्थ यो कार्यक्रम जो काव्यिक त्यो जुन कार्यक्रम रहेको छ हाम्रो साहित्यको, र त्यसमा चाहिँ कृपया तपाईँहरूले आफ्नो उपस्थिति अवश्य दिनुहोला। अनि उपेन्द्र सुब्बाको एकदमै मिठा मिठा कविताहरू अनि समसामयिक हास्य व्यङ्ग्यले भरपूर्ण कविताहरू तपाईँहरूले अवश्य त्यसको रस्वादन गर्नुहोला।
सम्वर्धना।
अनि सँगसँगै उक्त जुन कार्यक्रम रहेको छ त्यसमा हामीले साहित्यमा टेवा पुर्याउने जति पनि विशिष्ट लेखक लेखिकाहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले विशेष सम्मान दिने प्रबन्ध गरेका छौँ। त्यसर्थ आमभन्दा आम मानिसहरूले पनि उक्त दिन, तपाईँहरूले पनि उक्त दिन उपस्थिति दिएर अवश्य पनि हाम्रो साहित्यलाई अलिकति भए पनि जोस ऊर्जा दिनुहुन्छ भन्ने हामी एकदमै विश्वास व्यक्त गर्न चाहन्छौँ।